नमस्कार दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। आज हामी घर जग्गा देखाउने क्रममा यो चन्द्रगिरी भन्ने ठाउँमा आएको छ। चन्द्रगिरी कहाँनिर पर्छ भने यो सतुङ्गल, हाम्रो यो कलङ्की हुँदै यहाँ 2 किलोमिटर 2.5 किलोमिटर अगाडि आइसकेपछि यो सतुङ्गल भन्ने ठाउँ छ। हाम्रो कलङ्की नैकाप हुँदै आइसकेपछि यो सतुङ्गल एरियाबाट यहाँबाट हाम्रो 1 किलोमिटर अगाडि गइसकेपछि ठ्याक्कै तपाईँले बौथली चोक भन्ने चोक देख्न सक्नुहुनेछ। घर अत्यन्तै राम्रो मिलेको, भर्खर 6 महिना भएछ बनाएको नि, एकदम राम्रो छ। तपाईँले जस लिँदाखेरि त्यस्तो घाटा जस्तो जाने चाहिँ छैन, किन भन्दा भर्खर आफै बस्ने भनेर बनाउनु भएको रहेछ उहाँले। अब कारणवश बेच्नु खोज्दै हुनुहुन्छ। अब होइन, उहाँसँग सल्लाह गर्नुहोस्, लिनुहोस्। जसले अलिक छिटो पास गर्छ उहाँलाई पहिलो प्राथमिकता दिएर उहाँले अलिक डिस्काउन्ट पनि दिन्छु भन्नुभएको छ। अब उहाँसँग सल्लाह गर्नुहोस्। हाम्रो सतुङ्गल यही हो। यहाँबाट हामी ठ्याक्कै 1 किलोमिटर अगाडि गइसकेपछि हाम्रो घर देख्छ। अनि केही जिज्ञासाहरू लाग्यो भने कमेन्टमा कमेन्ट गर्नु सक्नु पनि हुन्छ, फोन नम्बर राखिदिन्छु, हामीलाई फोन गरेर बुझ्न सक्नु पनि हुनेछ। र नयाँ हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि हाम्रो तपाईँहरूको नि एड दिनु छ भने हाम्रो नम्बरमा कल गरेर भन्न सक्नुहुनेछ भन्दै है। अब अगाडि बढौँ र हाम्रो अलिकति अगाडि गयो भने चाहिँ थानकोट चेकपोस्ट पुग्छौँ, त्यता चाहिँ जानु पर्दैन है त। सतुङ्गल चोकमा आएर लेफ्टतिर है, थानकोट जाने बाटोको लेफ्टतिर जानुपर्छ है त। हामी चाहिँ अहिले करिब करिब यो 3 किलोमिटर माथि आएका छौँ कलङ्की चोकबाट। कलङ्की चोक हुँदै नैकापबाट हाम्रो सतुङ्गल आइपुग्छ। र सतुङ्गलबाट आइपुगेपछि चाहिँ यो हामी अलिकति माथि यो बौथली चोक भन्ने ठाउँ जाने बाटो कहाँ भनेर सोध्नुहोस् होइन, यही चोक हो। यहाँबाट चाहिँ हाम्रो यो ठ्याक्क यता अगाडि देख्न सक्नुहुनेछ। यो अगाडि हाम्रो 300 मिटर अगाडि गइसकेपछि ठ्याक्कै हाम्रो घर भेट्छ। घर अत्यन्तै राम्रो सुन्दर चिटिक्क परेको छ। तपाईँहरूलाई लिँदा मेरो विचारमा खासै त्यस्तो घाटा हुने चाहिँ छैन, देख्दिनँ होइन। त्यही पनि साउजीसँग कुरा गर्नुहोस्, मिलाउनुहोस्, अब बुझेर लिनुहोस् होइन। उहाँले मिलाएरै दिन्छु भन्नुभएको छ। अब कुरा गर्नुहोस् न उहाँसँग। यो हाम्रो गिटीहरू पनि बिछाइसकेको छ। अब केही दिनपछि हाम्रो यो रेडी हुन्छ है यो बाटो ढलानबाट। यसरी फलामहरू यो गिटीहरू सबै ल्याइसकेको छ यो बाटोमा। यस्तो छ। यो हाम्रो 13 फिटको बाटो हो, 13 फिटको बाटो हो नि त यो। यस्तो छ। हाम्रो मेन चोकबाट चाहिँ त्यस्तै 300 मिटर अगाडि रहेको छ है। यो हाम्रो बौथली चोक भन्ने यहीँनिर अगाडि रहेको छ। यो हाम्रो 13 फिटको बाटो रहेको छ। हामी यो करिब करिब ठ्याक्कै मेन हाम्रो यो बौथली चोकबाट चाहिँ यो हामी 200-300 मिटरभित्र आएका छौँ है। त्योभन्दा धेरै अगाडि जानु पर्दैन। हाम्रो घर यही हो, यसरी राखेको छ। एकदम राम्रो, भर्खरै भूकम्प अघि भूकम्प पछि बनेको घर हो हाम्रो यो। यो बनेको त्यस्तै कति भयो दाइलाई एकचोटि सोधौँ है त। यहाँ नि हाम्रो यो प्लटिङको जग्गाहरू हो। यहाँ हाम्रो ढल निकास सबै छ है। यो यसरी राखेको छ। खानेपानीको पाइपहरू सबै व्यवस्थित भइसकेको छ। यो भर्खर गर्दैछ, यहाँ ढलान हुँदैछ। यहाँ हाम्रो डन्डीहरू अलि अगाडि राखेको छ होइन ढलानको लागि। अब तपाईँहरूलाई पछि अगाडि गएर देखाउँला यसरी खानेपानीको पाइपहरू। यो भयो हाम्रो, यस्तो छ। यो हाम्रो ढल निकास थियो। यहाँबाट हाम्रो खानेपानीको पाइप पनि देख्न सक्नुहुनेछ। यो हाम्रो पूर्व मोडा पर्छ, 4 आना 1 पैसा छ। ठ्याक्कै यो हाम्रो प्लटिङ गरेको जग्गामा पर्छ है यो घर। एकदम राम्रो राखेको छ। जम्मा 2 करोड रहेको छ। भित्र के कस्तो छ हामी भित्र गएर हेरौँ। पार्किङको एकदम राम्रो व्यवस्था छ। तपाईँलाई यहाँ कतिवटा कोठा के सब हामी दाइसँग बुझ्छौँ। यसरी अनि मान्छे नदेखाउने होला नि त। यसरी ढल निकास छ। हाम्रो घर बनेको भर्खर 6 महिना भयो अरे है। यो पनि बाटो है, यो बाटो एन्डिङ छ भने होइन। यो हाम्रो बाटो हो 13 फिटको। यहाँ तर यो बाटो एन्डिङ छ। यहाँ माथिबाट चाहिँ जाने बाटो छैन। माथिबाट पनि भ्यूहरू हेर्ने हो कि काठमाडौँहरू पुरै देख्छ होला नि। पार्किङ पनि यहाँ दुईवटा गाडी अट्ने रहेछ नि त होइन। यो इनार रहेछ। यो ट्याङ्की हो, यो भयो यो हामी उभिएको रिजर्भ ट्याङ्की। कति हजार लिटरको? 10,000 लिटरको। कोठा कतिवटा छ टोटल? 8वटा। पानी त माता तीर्थको पानी, स्पेसल पानी होला होइन, 24 घन्टा। यस्तो राम्रो छ ठाउँ बस्नलाई। तपाईँलाई आनन्द, शीतल, गर्मीमा शीतल, जाडोमा न्यानो होइन। यस्तो राम्रो ठाउँ छ यो। यहाँ हो हल्ला यस्तो हुने ठाउँ छैन। यहाँ चाहिँ हाम्रो बाइक पनि रोक्नु मिल्यो। एकदम राम्रो भिआइपी स्टाइलले आफै बस्नलाई, बेच्नलाई चाहिँ होइन, उहाँले आफै बस्नेलाई बनाएको घर हो। अब राम्ररी बनाएको छ। यो भर्खर बनाएको 6 महिना भयो। आफ्नो व्यवस्थित तरिकाले बस्नलाई बनाएको हो। खास उहाँले बेच्ने इच्छा भएर चाहिँ बनाएको होइन, 6 महिना भयो भर्खर बनाएको। यस्तो छ यो पाइपहरू।
ल हेर्नुहोस् है, यो चाहिँ के हो? सेफ्टी ट्याङ्की। यो चाहिँ के हो नि?
हलको ऊ हो कि ड्रेनेज पाइप हो।
ढलको। जाउँ त भित्र। कति बाई कतिको छ रुम थाहा छ?
एउटा हल, दुईवटा रुम, माथि एउटा दुईवटा तिनवटा रुम, माथि दुईवटा रुम हो कि। माथि चाहिँ दुईवटा रुमलाई मैले एउटै बनाएर
माथि चाहिँ टोइलेट रहेछ नि त, माथि चाहिँ, ए माथि पनि ठिकै छ, ठिकै छ यो पनि।
यताबाट पनि माथि माथि खिच्छु नि। यस्तो छ रुम पनि ठुल्ठुलै रहेछ यहाँ, एकदमै राम्रो मिलेको। किचन पनि रहेछ यहाँ। तलै पछि किचन हो, तलै पछि किचन राख्नु भएको रहेछ उहाँले। यस्तो राम्रो मिलाएर राम्रो छ, एकदम राम्रो। जेस तपाईँलाई घाटा पर्दैन यहाँ घरहरू लिँदा। यसरी यो हाम्रो फर्स्ट फ्लोरमा चाहिँ मान्छे बसेको भएर हामी खिच्दैन, यहाँ हामी बाहिरबाट खिच्छौँ। यहाँ हाम्रो रुम तल र माथिको सेम सेम जस्तै छ है प्रायः जस्तो, एकदम राम्रो छ। यसरी भित्र जानुभन्दा अगाडि मार्बल राखेर एकदम व्यवस्थित तरिकाले बनाएको छ। चिटिक्क परेको घर छ, सस्तोमा मस्तोमा। उहाँले 2 करोड मात्र रेट राख्नु भएको छ।
कोठा ठुल्ठुलो छ।
यसरी हाम्रो यो सेकेन्ड फ्लोर हो, एकदम राम्रो छ यहाँ बसाइ। यता भित्र खिच्ने के नि? सेकेन्ड फ्लोरमा हाम्रो 3टा रुम रहेछ। अब यहाँ यतापट्टि जाउँ, माथि जाउँ न त। अब सेकेन्ड फ्लोरमा 3टा अनि तलपट्टि कति? एउटा हल, 3टा रुम एउटा हल।
होइन, तिनवटा तिनवटा रुम हो कि सबैतिर।
ए सबैमा 3टा 3टा, माथि मात्र 2टा। एकदम राम्रो रहेछ ल घर चाहिँ, एकदम राम्रो चित्त बुझ्दो। उहाँले आफै बस्नलाई बनाउनु भएको भएर यस्तो राम्रो घर रहेछ यो। अब बेच्नलाई बनाएको र बस्नलाई बनाएको पनि धेरै फरक पर्छ। यो चाहिँ उहाँले आफै समस्या अब आफआफ्नो हुन्छ, यस्तो छ। बस्नलाई पनि एकदम सुन्दर शान्त छ यहाँ त्यस्तो।
रुम त यो त एउटा ड्याम्मै ठुलो रुम हो क्या यो।
ए एउटै रुम बनाएको ठुलो। यतापट्टि चाहिँ यसरी राखेको रहेछ। यहाँ भित्र पनि केही छ क्या?
बाथरुम एउटा छ।
बाथरुम मात्रै छ। ए सबै तल पछि बाथरुम बनाएको, यस्तो राम्रो बनाउनु भएछ त हजुरले त, मार्बल सार्बल राखेर एकदम राम्रो छ घर। माथि ऊ राखेको छैन सोलर?
छ होइन।
एकदम राम्रो छ है घर, एकदम राम्रो छ। तपाईँलाई एकदम जस मूल्य चाहिँ एकदम राम्रो मूल्यमा आएको छ। यहाँ जग्गा पनि म लास्टै महँगो छ यतातिर। जग्गा हेर्नुहुन्छ भने यहाँ हाम्रो 25, 25, 24 त्यस्तै चल्दो रहेछ यहाँ। अलिअलि छिटोभन्दा छिटो पास गर्नेलाई चाहिँ हामी यहाँ फेरि अलिकति उहाँले चाहिँ केही व्यवस्था गरिदिनुहुन्छ भन्नुभएको छ है। तपाईँहरूले छिटोभन्दा छिटो पास गर्नेलाई हेरिदिन्छु भन्नुभएको छ, त्यही भएर हेर्नु। सोलर यो एउटा खानेपानी एउटा युज गर्ने पानी कि दुइटै खानेपानी हो यो? दुइटै। यो हाम्रो काठमाडौँको दृश्य पनि एकदम मजाले देख्छ यहाँबाट। स्वयम्भू, हाम्रो नैकाप, अनि यतातिर किर्तिपुर सबै देख्दो रहेछ यहाँबाट माथिबाट हाइटबाट।
घरै हेर्न आएको,
यसरी
घरै हेर्न आएको।
यतातिर हाम्रो यस्तो छ, शान्त वातावरणमा छ। माथिबाट पनि देखाइदिउँ है।
चोकको नजिक सबै सुविधा छ।
चोकबाट त्यस्तै 300 मिटर अगाडि आयो होला है हामी, बौथली चोक मेन चोकबाट। सबै सुविधाहरू तपाईँलाई यहाँ पानी, बत्ती, बाटो, ढल निकास सबै व्यवस्थित छ।